जनताले फोन गरेको, ब्याट्री चार्ज गरेको मन परेन रे, त्यही भएर कुलमान घिसिङलाई सरकारले हटाए रे। यस बेलामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम जनसमुदायहरू, आज नेपाली सरकार प्रतिगमनको बाटोमा लर्किरहेको छ। हामीले भनिरहेका छौँ, तिम्रो हिसाब किताब मिलेन भनेर नेपालको सरकारका कर्मचारीहरू एक गरी अर्को बर्खास्त गर्न पाइँदैन। तिमीलाई उज्यालो मन पर्दैन भनेर तिम्रो अँध्यारोमा बसेर कमिसनको भाग तन्त्रमा बाँडिरहँदाखेरि उज्यालो बत्ती बल्यो भनेर तिमीलाई उज्यालो बत्तीले डिस्टर्ब गर्यो भनेर कुलमान घिसिङलाई हटाउन पाउँदैन भनेर हामी भनिरहेका छौँ। हामीले यो पनि भनिरहेका छौँ, तिमी दीपक खड्का भ्रष्टाचारको नाइके स्काउटको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनतालाई उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर आज तिमीले बर्खास्त गर्ने जुन प्रयास गर्यौ, त्यसको साक्षी बसेका छन् शेरबहादुर देउवा र केपी ओलीहरू। के शेरबहादुर देउवा र केपी ओलीलाई नेपाली जनता शान्तसँग उज्यालोमा बसेको मन पर्दैन? पर्दैन भने तिमीलाई पनि हामी मन पर्दैन। यो मन पर्दैन भन्ने कुरा आज हामी प्रमाणित गरेर देखाउँछौँ। यो साङ्केतिक बेला मात्रै हो। यो साङ्केतिक रूपमा आज हामी उपस्थित भएर तपाईँ आम जनसमुदायको पक्षमा यो भनिरहेका छौँ, हामीले नेपाल देशलाई उज्यालो बनाउन लम्किरहेको एउटा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्यमा सुन्ना दिने तिम्रो अधिकार के थियो? तिमीले कुन हिसाबले सुन्ना दियो? त्यो जनता प्रश्न गरिरहेको छ। आज ताप्लेजुङको जनता प्रश्न गरिरहेको छ, कर्णाली र सुदूरपश्चिमको जनताहरू प्रश्न गरिरहेको छ, के तिम्रो सरकार चलाउने हैसियत यही हो? के तिमीले सरकार चलाउने तौर तरिका यही हो? होइन भने तिमीले देशलाई समृद्ध लाने बाटो तिमी सरकारहरूको होइन। तिमी देशलाई समृद्ध बाटोमा लम्काउँदै गर्छौ भने, देशलाई सुशासनको बाटोमा अगाडि बढाउन चाहन्छौ भने तिमीले गरेको हरकतले देश समृद्ध बन्ने छैन, देश सुशासनको बाटोमा अगाडि बढ्ने छैन, देश प्रतिगमनको बाटोमा बढ्नेछ। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भागभन्डाको खेलमा देश सधैँभरि रुमलिरहने अवस्था छ भने नेपाली जनता सडकमा आएर प्रतिकार गर्न तयार छ भनेर यो सन्देश सभा आज हामीले गरिरहेका छौँ। न्यायप्रेमी जनता समुदायहरू, आज ठुला ठुला कम्पनीहरूले बिजुलीको बक्यौता नतिर्दाखेरि त्यसबाट कमिसन चलाएर तिमीले आफ्नो राजनीतिक दलहरूको भागभन्डा गरेर आफ्नो जीविकोपार्जन गरिरहँदाखेरि कुलमान घिसिङले तिनीहरूबाट पैसा लिएर जनताको निम्ति काम गर्नुपर्छ भन्दा तिमीलाई रिस उठ्यो होइन? त्यसकै साक्षी बस्यो केपी ओली र शेरबहादुर देउवाहरू होइन? त्यसो भएको हुँदाखेरि तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गर्न अब हामी सम्पूर्ण राजनीतिक दलका युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाएर भएर बसेको छ भन्ने यो सन्देश दिँदै यो आन्दोलनप्रति एकबद्धता जनाउँदै कुलमान घिसिङको बर्खास्ती खारेज नगरेकोमा यो आन्दोलन अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन लान्छु।
धन्यवाद आदरणीय व्यक्तित्व।